एक युवा र एक विद्यार्थीको रूपमा र एक सच्चा नागरिकताले हैसियतले आएको छु र यस राष्ट्रियता र लोकतन्त्रको विषयमा म आफ्नो भनाइहरू के भन्न चाहन्छु। फर्स्ट अफ अल, राष्ट्रियता भनेको के हो त? राष्ट्रियता भनेको केवल एउटा देशको झन्डा फैलाउनु मात्रै राष्ट्रियता होइन। राष्ट्रियता भनेको हाम्रो विश्वभन्दा बाहिर हामीलाई मान्छेले के भनेर चिन्छ? हामी विश्व यहाँ हामी जति नै जात जाति जे भए पनि विश्वभन्दा बाहिर हामीलाई मान्छेहरूले नेपाली भनेर चिन्छ र त्यही नै हाम्रो राष्ट्रियता हो। र हामीले यस राष्ट्रियतालाई जोगाएर राख्नुपर्छ र यस राष्ट्रियतालाई जोगाएर राख्नका लागि हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत पसिना बगाउनु भएको छ। र लोकतन्त्र भनेको चाहिँ के हो? लोकतन्त्र भनेको चाहिँ जनताद्वारा जनतालाई छानिने एउटा शासन, मतदान गरेर छानिने हो। र यसमा प्रतिनिधि कस्तो, यसमा जुन पार्टी चाहिँदैन, यसमा प्रतिनिधि कस्तो छ भन्ने चाहिन्छ। र लोकतन्त्र ल्याउनका लागि पनि हाम्रा वीर पुर्खाहरूले धेरै नै खुन पसिना बनाएर र राणा शासन हटेपछि मात्रै, र म आज यहाँ बोल्न पनि लोकतन्त्रले गर्दा नै पाइरहेको छु। र लोकतन्त्रमा हामीले कसैलाई पनि हिंसा अत्याचार गर्न पाउँदैनौँ र हामी सबैले आफ्नो लागि, आफ्नो हकको लागि लड्नुपर्छ। सबैभन्दा पहिलो सर्वप्रथम आफूलाई प्रायोरिटाइज गर्नुपर्छ। र अन्त्यमा म यही भन्न चाहन्छु कि राष्ट्रियता र लोकतन्त्र पूरक हुने यी दुई नभए हाम्रो राष्ट्र चल्दैन। र यति भन्दै अन्त्यमा यही भन्न चाहन्छु कि म एक युवा हुँ, म पुरा छैन, तर म सिक्न चाहन्छु, म जिम्मेवार बन्न चाहन्छु र पक्कै भविष्यमा आफ्नो देश नेपाललाई विश्वमा चिनाउन चाहन्छु। र यही नै लोकतन्त्र हो, यही नै लोकतन्त्रता हो र यही नै राष्ट्रियता हो। धन्यवाद।